हेमाजीलाई मैले सोध्न चाहेँ, सुरुमा के भएको आज तपाईँको श्रीमान र घरबेटी मिलेर चाहिँ तपाईँलाई कोठाबाट निकाल्ने भन्ने कुरो निक्लियो बाहिर, यसको बारेमा थोरै जानकारी दिनु त के रहेछ आज?
हजुर, मलाई चाहिँ अब मेरो घरबेटी भनौँ न, अहिले त मेरै घरबेटी भन्नु पर्ला होइन, मेरो श्रीमानको कोठा हो यो। श्रीमानको कोठामा बसिरहेको छु। तर मेरो श्रीमान चाहिँ अब हामी आउँदाखेरि चाहिँ केटी लिएर बसेको हुनाले फरार हुनुहुन्छ। फरार भएको कारणले गर्दाखेरि चाहिँ उहाँ अब यहाँ आएर हामी बस्ने तयारीमा थियौँ, बस्न आयौँ। आउँदाखेरि चाहिँ मेरो श्रीमान र घरबेटी बाहिर बाहिर भेटेर लुकेर चाहिँ महानगरपालिका, काठमाडौँ महानगरपालिकामा चाहिँ कागज गरेर मैले कोठा छोडिदिएँ, कोठा खाली गरे पाऊँ भनेर उजुर हाल्न लगाएर चाहिँ उनीहरू दुईजना घरबेटी र मेरो श्रीमानको मिलेमतोमा चाहिँ कोठाबाट अब हटाइने प्रयास जारी छ, तयारी छ। अब कहिले हटाउँछन् भन्ने कुरा चाहिँ एकदिन थाहा छैन, तर मैले निषेधाज्ञाको मुद्दा चाहिँ हालिसकेको छु घरबेटी, मेरो श्रीमान र महानगरपालिकामा।
कसरी थाहा पाउनुभयो कि तपाईँलाई चाहिँ यहाँबाट हटाइदिएछ, उहाँहरूको मिलोमतो भयो भने चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
मेरो श्रीमानले चाहिँ यो कोठालाई चाहिँ मेरो कोठा होइन भनिदिनु भनेर पटक पटक मेरो श्रीमानले घरबेटीलाई फोन गरेको कुरा त यो प्रहरीमा डिएसपी साहबले कल गर्दाखेरि घरबेटीले बोलेको मैले लाइभ सुनेको छु र डिएसपी साहबले पनि कोअर्डिनेसन गरिराख्नु भएको थियो। त्यो कोठामा चाहिँ नहटाउनु, खाली नगराउनु भनेर भन्दा भन्दै भन्दा भन्दै घरबेटीलाई चाहिँ मेरो श्रीमानले करकाप गरेर मेरो कोठा होइन भनिदिनु, मेरो भाइको नाममा चाहिँ एग्रिमेन्ट पेपर बनाइदिनु, अनि त्यो कोठा चाहिँ भाइको नाममा एग्रिमेन्ट पेपर बनाउनु लगाएर चाहिँ यो कोठा चाहिँ भाइहरू आएर खोलेर लिएर चाहिँ अन्तै लैजाने प्रयास गरिराख्नु भएको थियो। यो कोठा त मेरो हो नि त, मलाई घर निकाला गर्दाखेरि चाहिँ यो लुकाएर चाहिँ कोठा यसरी राखेर चाहिँ केटी लिएर बस्ने गर्नुभएको थियो। अदालतमा चाहिँ मेरो श्रीमानले मेरो कोठा पनि छैन, डेरा पनि छैन, घर पनि छैन भनेर पटक पटक बयान गरिरहेको थियो होइन। त्यो प्रुफ छ होइन अदालतमा, मेरो घर पनि छैन, डेरा पनि छैन भनेकोले चाहिँ मैले आजसम्म कोठा भेटाउन सकेको थिइनँ। इभन मलाई बिहा गर्दा चाहिँ कोठा थियो, फ्ल्याटै थियो, त्यही कोठाबाट चाहिँ हामीलाई निकाला गरेको थियो। मेरो छोरी 6.5 महिनाको थियो होइन, पछि 15 महिनाको भएपछि बौद्ध पिपल रोडमा राखियो, 1 वर्षको 11 महिना र 12 महिना हुँदा सँगै हुनुहुन्थ्यो। त्यहाँबाट असार 31 गते निकाला गरिसकेपछि यो कोठै फोरेर, त्यहाँको कोठै फोरेर ल्याएर चाहिँ यसरी लुकाएर यहाँ राख्नुभएको थियो। अनि यहाँ चाहिँ फेरि स्कुटर चढेर आउने केटी छ, त्यो केटीलाई चाहिँ यहाँ सुत्न बोलाउने, ल्याउने, पठाउने, इभन त्यस्तो खालको कोठा रहेछ, अखडा भनौँ न मेरो श्रीमानको। अब जिगोलो पुरुषको कोठा भन्दा पनि हुन्छ। मेरो श्रीमान चाहिँ एउटा त्यस्तै टाइपको श्रीमान हुनुहुन्छ होइन। यहाँ चाहिँ त्यसरी स्कुटर चढेर आइदिने केटी, अनि अब मास्क लगाएर आउने रे, तलतिर तपाईँले बुझिहाल्नुभयो सबैजना, छरछिमेकीले पनि भनिसक्यो, इभन यो छेउमा बस्ने छिमेकी भाइले पनि भनिसक्यो कि यहाँ कोठा सफा गर्न आउने केटी त स्कुटर चढेर आउँदैन होला। अनि एउटा रुममा एउटा बेड छ, एउटा बेडमा 3 दिनसम्म ओछ्यान तताएर जाने सायद त्यो केटी त सफा क्लिनर त होइन होला, यो त होटेल पनि होइन, अपार्टमेन्ट पनि होइन होइन। त्यस्तो केटी ओरेन्ज कलरको स्कुटर चढेर आउने केटी छ, त्यो हामीले पत्ता लगाइसकेका छौँ। अब म उनीहरूलाई खोजी गरिरहेको छु। मेरो श्रीमानले फेरि अर्को कोठा हामीलाई चाहिँ यहाँ हटाइदिने भनेर चाहिँ महानगरपालिकामा मेरो श्रीमान र घरबेटी मिले मतमा कागज गरेर चाहिँ यहाँबाट हामीलाई हटाउनलाई चाहिँ तयारी रहेछ। त्यो कुरा भर्खरै थाहा भयो। अनि त्यसकारण त मैले निषेधाज्ञा हटाउन नपाउने भनेर मुद्दा त हालेको छु। अब केटी राख्दा चाहिँ कोठा दिइयो होइन घरबेटीले। अब उहाँको भाइको नाममा एग्रिमेन्ट नगरेको कारणले चाहिँ उहाँहरू दुईजना मिलेमतोमा सम्पर्क गरेर बाहिर बाहिर भेटेर चाहिँ मैले कोठा छोडिदिन्छु, 15 दिनभित्र कोठा खाली गरिदिन्छु भनेर पुस 21 गते उहाँले यो कोठा खाली गरिसक्नुपर्ने, त्योभन्दा नै अगाडि हामी यहाँ आएर बसेका छौँ होइन। तर पुस 21 गते मेरो श्रीमानले कोठा खाली नगरेको अवस्थामा चाहिँ त्यहाँ भएको सम्पूर्ण सामान चाहिँ घरबेटीले बेचबिखन गर्न पाउने भन्ने समेत कागज गरेको भन्ने सुन्नमा आएको छ। इभन प्रमाण चाहिएको खण्डमा अदालतमा आउँदैछ त्यो पेपर पनि, उनीहरूले के सम्बन्धी कागज गरे, के गरे, के कस्तो हिसाबमा गरे भने, किनकि यो सामान त मेरो हो नि त होइन, घरबेटीले के आधारमा बेच्न पाउने अधिकार छैन होइन। यो त मेरो सम्पूर्ण सामान, मेरो श्रीमान त केटी लिएर बसेको कारणले मेरो त छाया पनि पर्न सक्दैन, ऊ त भागेर हिँडिरहेछ, लुकेर हिँडिरहेछ। अहिले पनि बौद्धमा कोठा लिएर अर्को ठाउँमा केटीकै कोठामा गएर बसिरहेछ, हामी खोजिरहेछौँ होइन। हामी चाहिँ आज बल्ल हस्पिटलबाट बच्चा म डिस्चार्ज गरेर।
बौद्धमै बस्नु भएको छ भनेर कसरी थाहा पाउनु भएको छ?
हजुर, त्यो अब भन्न त नमिल्ने मिडियामा, तर पनि उहाँलाई भेट्ने एकदम सम्भावना छ होइन। अब मैले चाहिँ खोजेको छुइनँ, तर कानुनी प्रोसेसमा म अगाडि लडिरहेको छु, त्यही भएर मैले उहाँलाई खोजेको छुइनँ। किनकि उहाँ केटीको कोठामा बसेपछि म केटीको कोठामा जाने कुरा पनि भएन।
अब हेमाजी तपाईँ
उहाँले त अर्काको नाममा कोठा लिनु लगाएर अर्काको नाममा सिम लिएर चाहिँ उहाँ परिचालित हुनुहुन्छ क्या। उहाँ आफ्नो नाममा पनि सिम लिनुहुन्न, धेरै केटीहरूको नम्बरबाट सिम लिने अनि आफू युज गर्ने क्या। त्यो चाहिँ प्रमाण मसँग प्रशस्तै छ। 11वटा सिम त अदालतमै बुझाएको, अहिले पनि 6वटा कि 7वटा त यही रुममा सिम भेटाएँ उहाँको होइन, लिनुभएको सिम। अब त्यो केटीको नाममा सिम दिने, उहाँ त्यस्तै दुई नम्बरी धन्दा गर्नुहुन्छ।
सिम लिने रिजन चाहिँ के?
उहाँले आफ्नो नाममा सिम लियो भने त पछि होइन कल रेकर्डले उहाँलाई अप्ठ्यारो पार्छ, अर्काको नाममा सिम लियो भने त उहाँलाई सजिलो हुन्छ नि त। त्यो भएर म काठमाडौँमा डेरा दिने मेरो श्रीमान सोनाम शेर्पा भन्ने हुनुहुन्छ, जलजला शङ्खसभा 2 होइन। उहाँ चाहिँ यहाँ अब सरी अब सायद उहाँलाई नचिन्ने त कोही हुनुहुन्न, म फोटो पनि अहिले एकछिनमा देखाउँछु। यसलाई चाहिँ कोठा कसैले दिएर राख्नु भएको छ अथवा कतै बस्छ अथवा कसैले थाहा पाउनु भएको छ भने त्यसलाई चाहिँ कोठा नदिनु होला, किनभने यसले त आफ्नै श्रीमतीलाई त घाँटी थिचेर मारेर चाहिँ यो अलिक परतिर गएर चाहिँ पुलिसलाई फोन गरेर ल त्यहाँ घटना भएछ है भनेर देखाइदिन्छु भनेर समेत मलाई भन्ने श्रीमानले कुनै पनि केटीलाई चाहिँ कोठा लिएर राखेर चाहिँ यसले मारेर चाहिँ अलिक परतिर गएर पुलिसलाई त्यहाँ घटना भइरहेको छ भनेर खबर गर्ने जस्तो व्यक्ति हो कि, मतलब हुन्छ नि आफैले मारेर गएर चाहिँ अलिक परतिर गएर चाहिँ फोन गरेर चाहिँ त्यहाँ घटना भएको छ है भनेर उल्टो खबर दिन्छु भनेर समेत मलाई नै भन्नुभएको छ कि मेरो श्रीमानले। त्यही भएर यसको भाइ बुहारी छ माइली धरानमा है, केसम्म भनेको छ नि दाइले चाहिँ धरानमा बस्छु भनेर कोठा खोजी माग्दाखेरि पनि होइन दाइहरू त एकदम नराम्रो काम गरेर हिँड्छ, भोलि कोही केटी ल्याएर चाहिँ सुताएर चाहिँ पछि राति घाँटी थिचेर मारिराख्यो भने अप्ठ्यारो पार्छ, म त कोठा खोज्दिनँ समेत उसको माइली बुहारी आफ्नै भाइको बुहारीले उसलाई कोठा नखोजिदिएको अवस्था धरानमा है। उसले 3 महिनाको लागि पेमेन्ट गरेको धरानमा कोठा लिएको कोठा पनि हामीले पत्ता लगाइसकेको छौँ होइन। यसले त फरक फरक ठाउँमा कोठा लिँदै बस्ने के।
सबै कुरा पत्ता लगाइसक्यो भन्नुहुन्छ, तर अहिलेसम्म पक्रिन सकेको छैन।
तर यस्तो नि त उसले त एउटा इस्यु बनाउँछ, मेरो मुद्दा चलिरहेछ भन्ने बहाना गर्छ, प्रहरीले मुद्दा चलिरहेको अवस्थामा समाउन मिल्दैन भन्छ। आज मैले बुझ्दाखेरि चाहिँ ऊ चाहिँ के अरे हिजो यहीँ काठमाडौँ बौद्धमै देखिरहेको अवस्थामा पनि उसले चाहिँ म यहाँ छैन, काठमाडौँमा छैन, म गाउँमा छु, शङ्खसभा जस्तो ठाउँमा नेटवर्क छैन, मेरो फोन लाग्दैन, मेरो सम्पर्कविहीन हुन्छ भन्ने यहीँ लुकेर अर्को केटीको सिम बोकेर चाहिँ ऊ लुकेर बसिरहेको छ, यहीँ काठमाडौँमा छ। ऊ हामी जस्तो खुलमखुला हिँड्न सक्दैन किनकि ऊ त मेरो उसमा छ नि त, म श्रीमान पीडित हो, मैले त न्याय पाउँछु, मेरो श्रीमानलाई त अदालत नखोज्नु, पिछा नगर्नु, श्रीमानले कहाँ हग्छ, कहाँ खान्छ, कहाँ बस्छ भन्ने कुरा पछि नलाग्नु भनेर फैसला गरेको नि त। मेरो श्रीमानलाई खोज्न अधिकार छ, कुन चाहिँसँग सुत्छ, कुन चाहिँसँग बस्छ, कुन चाहिँसँग हिँड्छ। इभन कुनै टेबलमा मेरो बुढासँग केटी चिया खाइरहेको छ भने त्यो केटीलाई पनि मैले कुटिदिन्छु, भुतालिदिन्छु, किनकि मेरै पैसा लुटेर चाहिँ त्यो केटीलाई खुवाउने, केटालाई खुवाउने, साथीभाइ, इभन साथीभाइलाई पनि छोड्दिनँ। र उसको सेभेन समिट भन्ने मिङमा टाँसी भनेर मामाको फुर्ती लाउँछ, उसको मामा भनेको एउटा टाँसी शेर्पा भन्ने एकजना छ है, उहाँ साधारण व्यक्ति हुनुहुन्छ, उहाँ के भने बालुवाखानीमा बस्नुहुन्छ, उहाँको घर त्यहाँ छ। तर यसले चाहिँ अरू अरू ठुल्ठुलो व्यक्तिको चाहिँ मेरो मामा भनेर चाहिँ देखाएर चाहिँ यसले पैसा ठगी गर्ने, देखाएर अनुहार देखाएर यस्तो गर्दै हिँड्ने रहेछ होइन। त्यो कुरा चाहिँ त्यसको मामा टसी शेर्पा, मिङमा शेर्पा, सेभेन समिटको चाहिँ मेरो मामा हो हेनतेन भनेर मलाई धम्की समेत दिएको छ। त्यस कारण त्यो टसी शेर्पा र मिङमा शेर्पालाई म भेट्दैछु, उहाँको सपोर्ट र साथले चाहिँ मलाई किन एट्याक गर्ने तयारी रहेछ, उहाँहरूकै सपोर्ट पाएर त होला नि हामीलाई यतिसम्म हिंसा दिइराखेको छ। सायद म टसी शेर्पालाई मैले धेरैचोटि भेट्ने प्रयास गरिरहेको छु, म त्यसको लागि तयारीमा छु। हेरौँ अब उहाँले नै लुकाएर राखेको हो कि त्यो पनि बुझ्ने कोसिसमा छु।
अब सुन्नु न, सधैँ के भन्नुहुन्छ, श्रीमानसँग म डिभोर्स गर्न चाहन्न, श्रीमानसँगै बस्न चाहन्छु भनेर भनिराख्नुहुन्छ होइन?
अब अनि मैले बिहा गर्न चाहिँ अब डिभोर्स गर्नलाई बिहा गरेको होइन भाइ, लाइफ बिताउँछु भनेर बिहा गरेको, त्यही भएर।
सुन्नु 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 पहिला। हजुर, नै ठिक छ। त्यो लाइफ बिताउने जे जस्तो भए पनि त्यो एउटा हजुरको मनले त्यो सोचिराखेछ भनेपछि हजुरले एउटा नर्मली रूपमा कुरो गरेर भित्रै भित्रै बाहिर मिडियामा नखुलाएर श्रीमानसँगको वार्तालाप तपाईँले गर्नु कि श्रीमानको बारेमा अनेक तनेक ल्याएर बाहिर देखाउनु अझै पनि नराम्रो लाग्दैन तपाईँलाई?
हजुर यो त लुका, यो त उहाँलाई चिनाउनु पर्यो नि, उहाँ त कस्तो व्यक्ति हुनु, आफ्नै श्रीमतीलाई बुढी बच्चा होइन भने डिएनए गर्न बाध्य बनाएर प्रुफ हुँदा हुँदै पनि प्रुफ भइसक्नु एक महिना फैसला बाँकी छ भन्दाखेरि उहाँले निकालिसक्नु भयो। उहाँ त कस्तो मान्छे भने अर्को केटीलाई बिहा गर्न र राख्नको लागि चाहिँ हामीलाई घर निकाला गरेर चाहिँ यसरी के अरे बुढी होइन बच्चा होइन भनेर त्यत्रो बेइज्जत सहेर पनि 10 महिना चुप लागेर डिएनए गरेर प्रुफ गराउँदैछु, प्रुफ हुँदैछ, उसलाई थाहा छ सँगै सुतिरहेको छु, सँगै बसिरहेको छु, अर्को बच्चा पनि बाटोमा भेटेर बच्चा भएको भन्छ, सँगै सुतेको मान्छे अर्को गर्भवती बनाएर निकालेको छ, अदालतमा बुढी बच्चा होइन भनिरहेको छ, बच्चा प्रुफ भइसक्यो फेरि गर्भवती बनाएर निकालेको छ। अनि उहाँ त कतिसम्म झुटको खेती गर्नुहुन्छ भन्ने कुरा त प्रश्न देखिहाल्नुभयो तपाईँहरूले होइन। म उहाँलाई चाहिँ कस्तो नि भनेर एउटै सिरानीमा सँगै सुतेर त उहाँसँग कुरा नमिलेको, अरूले कोही मिडिएटर बनेर आएर कुरा मिलाइदिँदा मिल्ने कुरा होइन यो होइन। मैले उहाँलाई चाहिँ अरू छोरीचेरीले पनि जोगिन्, अरूलाई पनि बिगार्छ, यसले चाहिँ यसरी धेरै ठाउँमा केटी राखेर बसेको छ, धेरै केटीसँग शारीरिक सम्बन्ध राख्दै हिँड्ने केटा पेसेवर जिगोलो केटा भएको कारणले चाहिँ उहाँलाई चाहिँ मैले चिनाउनको लागि के हुन्छ नि, मेरो छोरीको त बाउ हो, मेरो छोराको त बाउ हो नि त, मेरो लोग्ने हो नि त होइन। त्यस कारण चाहिँ उहाँलाई मैले जिगोलो भनेको अब महिलाहरूलाई चाहिँ यो चाहिँ अब पुरुष वेश्या भनौँ न, महिलालाई एउटा वेश्या महिला भने जस्तै पुरुष वेश्या भनौँ, हजुर वेश्या पुरुष हो यो।
जिगोलो भनेको चाहिँ के हो यो सबैले नबुझ्नु होला, एकपल्ट खुलाइदिनु न। वेश्या पुरुष भन्छ।
कस्तो भने यो त म आफै म किनकि उहाँसँग बिहे गरेँ व्यवसाय यो त यसको पेसेवरै हो।
त्यो चाहिँ उहाँको व्यवसाय नै हो, उहाँको व्यवसाय हो। यहाँले जेगुलो भन्दै हुनुहुन्छ।
म योसँग म्यासेजहरू टन्नै छ, योसँग के अरे दुई तिनवटा केटी लिभिङ टुगेदर गरेर दुई दुई वर्ष बसेर जाने केटीहरूले सबैले भने कि दुई तिनवटा केटीसँग शारीरिक सम्बन्ध राखेको ठाउँमा भेटेको अथवा एउटै कोठामा तिनवटा केटी भेला भएर पनि बाहिर उल्टै उसैले चाबी लगाइदिएर समेत भागेको केटा हो। अनि मामाको छोरीलाई पैसा दिएर नभन्दै अर्को केटी ल्याएर सुताएको भनेर मामाको घरमा लगेर केटी सुताउने बिहा गर्छु भनेर राखेको 2 वर्ष केटी चाहिँ एक हप्ता घर जाँदा छुट्टीमा त्यस्तो समेत गर्दै हिँड्ने केटा हो।
अनि हेमाजी सुन्नु न, सबै कुरा थाहा छ, तपाईँ श्रीमानसँगै बस्छु भन्नुहुन्छ होइन, सुन्नु न मेरो कुरा।
यो त प्रुफै छ। अनि यस्तो नि त त्योभन्दा यसलाई बोलाइदिनु
अनि तपाईँले यति धेरै श्रीमानको बारेमा नराम्रो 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 मात्रै भन्नुहुन्छ, अनि तपाईँसँग आएर बस्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
नराम्रो भनेको होइन, उसको भएको अब त्यो त बसोस् नबसोस् मेरो मतलबको कुरा भएन त्यो है, मलाई मतलब भएन बस्नु न, म त ऊ जहाँ बस्छु त्यहाँ गएर बस्ने हो नि।
अनि तपाईँ चाहिएको के हो त?
अहिले यहाँ बस्थ्यो यहीँ आएर बसेँ, अब फेरि अर्को ठाउँमा कोठा लिएको छ फेरि त्यहाँ जाने त्यहीँ बस्ने। म त श्रीमती हो, अदालतले नबस्नु सँगै नजानु भनेको छैन।
तपाईँले मिडियामा यति थरी चाहिँ खास के कारणले चाहिँ भनिराख्नु भएको छ? उहाँ नराम्रो हुनुहुन्छ, नराम्रो केही रिजन होला नि त।
यो केटाले चाहिँ लुटेर हो, लुटेर हिँड्छ, ठग्छ। यो ठग हो नि त, आई बुढी बच्चा हो नि त, थाहा छैन नि त धेरै केटीहरूलाई त। मेरो बुढी बच्चा छैन, अनम्यारिड भनेर फेसबुकमा छ, सिङ्गल भनेर लेखाएको छ। उसको त जेठी बुढी अमेरिकामा छ भनेर मणिमा शाह तेरो ताप्लेजुङको केटी पनि रहेछ होइन। यहाँ प्रमाणहरू भेटियो त्यो केटीसँग। त्यो केटीले त मलाई बिहे गरेको छैन, म त्यसको गाउँै गएको छैन, बिहे दर्तै गरेको छैन भनेर समेत भनेको म्यासेज पनि मैले दाइलाई देखाइसकेको छु, पढिसक्नु भएको छैन। त्यो केटीले मलाई कन्भर्सेसन बिहे गरेको छैन भने त्यो केटीले किन ढाँट्नु? यहाँ त धेरै रहस्य छ नि, कि त त्यो केटीलाई मेरो पैसा लुटेर कि त त्यसलाई पढ्न पठाएको हुनुपर्छ होइन। ऊ त अनम्यारिड भनेर मलाई बिहा गर्दाखेरि त्यो अमेरिका नजाँदाखेरि अर्को केटी सोनाम शेर्पा भन्ने दोलखा केटीसँग पनि शारीरिक सम्बन्ध राख्ने गरिराखेको रहेछ होइन। यो कुरा त मैले त्यो केटीलाई समातेर सबैभन्दा टप कल रेकर्डमा सोनाम शेर्पा भन्ने त्यो दोलखा केटी थियो, त्यो चाहिँ अहिले अमेरिकामा छ। त्यसको चाहिँ मैले कल रेकर्ड सबैभन्दा टप, म बिहा गरेको 2 महिना भएछ, 3 महिना भएछ, छोरी पेटमा 2 महिना भएको छ, त्यसलाई बिहा गर्छु भन्दै लिएर हिँडेर सुताउँदै हिँड्ने गरेको पनि उसले भनेपछि अब आइन्दा गल्ती गर्ने नि त्यो केटीको केही दोष छैन। काकाको छोरी जो भेट्यो नि उसको काकाको छोरी नि के भरे त के को एउटै ओछ्यानमा सुत्ने काकाको छोरी हुँदो रहेछ क्या, उसको काकाको छोरी त एउटै ओछ्यानमा नसुत्नु पर्ने।